सञ्चारकर्मी मित्रहरू, यहाँ उपस्थित लब्ध प्रतिष्ठित नेपाली समाज, नेपालको संस्कृति, नेपालको धरोहरलाई चिन्न उद्यत महिला तथा सज्जनवृन्द, विवेकानन्द संस्कृति ज्ञान परीक्षा 2076 को यस अवसरमा हामी यहाँ भाग लिएका सम्पूर्ण व्यक्तित्वहरूले मनन गर्न पर्ने केही कुराहरू म यहाँहरू समक्ष राख्न चाहन्छु। आज नेपालको यो धरती, नेपालको यो आकाश, नेपालको हिमाल, नेपालको पहाड, नेपालको तराई, यो सबैले खोजेको, यो सबैले रोजेको र यो सबैले बुझेको कुरा के हो भने आज हाम्रो काँधमा थप जिम्मेवारी छ। त्यो जिम्मेवारी हो नेपालको धर्म, संस्कृति, सभ्यता, समाज र नेपालीपनलाई जोगाउने, त्यसलाई रक्षा गर्ने, त्यसलाई अझ अगाडि बढाउने र नेपाली पहिचानलाई संसार सामु चिनाउने हाम्रो गुरुत्व दायित्वको रूपमा रहेको मैले देखिरहेको छु। विवेकानन्दज्यूबाट सिक्न पर्ने कुरा के हो भने आदर्श शिक्षाबाट आदर्श नागरिकको निर्माण हुन्छ। तर आजको हाम्रो शिक्षा कतै आदर्श शिक्षा नभएर गैर आदर्श शिक्षामा परिणत भएको छैन। आज हामीले पढेका, आज हामीले अपनाइएका, आज हाम्रो विश्वविद्यालयहरूले अनुकरण गरेका करिकुलमहरू, पाठ्यक्रमहरू नेपाली सभ्यता, संस्कृति, नेपालको मान्यता अनुकूल छन् कि त्यसको विपरीत छन्, पुनः एकपटक मूल्याङ्कन गर्नुपर्ने बेला भएको छ।
मोबाइल क्या लास्टमा टाइम टाइममा छ नि, टाइम टाइममा गर्ने।
आज हामीले गाईलाई किन मानिरहेका छौँ, पिपललाई किन मानिरहेका छौँ, नदीलाई किन मानिरहेका छौँ, गङ्गालाई किन मानिरहेका छौँ, त्यसको हाम्रो कोर्समा वर्णन छ कि छैन, एकपटक मूल्याङ्कन गर्नुपर्ने अवस्था छ। हामीले हाम्रो देशको नेपाल परिचय, हाम्रो देशको सामाजिक शिक्षा, हामीलाई चाहिने संस्कृति र संस्कृत शिक्षाको बारेमा कति जोड दिएका छौँ, कति पढाएका छौँ, तिनका मान्यताहरूको बारेमा कति विश्लेषण गरेका छौँ, पुनः एकपटक।
पुरो यो मात्रै हेरेको झ्याउ होइन, अहिले त्यहाँ अहिले यतापट्टि यसो घुमाउने टर्न लगाएर होइन, यो अफ गर्ने।